खानदानको सबै चिजहरूलाई जसरी चाहिँ हस्तान्तरण गरेर जानुहुन्छ, जसरी पिताले पुत्रलाई हस्तान्तरण गर्छ, आफ्नो सम्पत्ति हस्तान्तरण गर्छ, आफ्नो संस्कृति कुल खानदान हाम्रो परम्परा यो हो भनेर जसरी पिताले पुत्रलाई हस्तान्तरण गर्दछ, त्यसै गरी भगवानले लक्ष्मीजीलाई, लक्ष्मीजीले विश्वक्सेनजीलाई, विश्वक्सेनजीले अनि यसरी तल हुँदै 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 आएर हाम्रा आचार्यसम्म त्यही शक्ति त्यही अधिकार, त्यही शक्ति त्यही अधिकार यसरी चाहिँ हस्तान्तरण गर्ने परम्पराद्वारा आएको हुनाले भगवानको जो शक्ति भएर भगवानका जो शङ्खचक्र दिव्य भगवानका हातमा जो शङ्खचक्र हुनुहुन्छ उनै शङ्खचक्र अहिले अस्मद आचार्यको हातमा रहेका शङ्खचक्रमा पनि त्यही नै पावर, त्यही नै शक्ति, त्यो हस्तान्तरण परम्पराद्वारा आशीर्वादद्वारा त्यो आएको, त्यो शक्ति र त्यो तागत आएको हुनाले त्यससँग सम्बन्ध भएका सबै चाहिँ जति छन् ती सबै चाहिँ निश्चित रूपमा भगवान प्राप्तिका लागि पात्र बन्दछन् भनेर त्यो एउटा परम्परा आएको, यसरी चलेको यो परम्परा हो, त्यसरी आएको अखण्ड परम्परा हो। त्यसमा चाहिँ यामुनाचार्य स्वामीजीले माता लक्ष्मीजी जो आद्य गुरु हुनुहुन्छ हामीहरूको श्री सम्प्रदाय भनेर जसका नाउँबाट चल्यो, उहाँको प्रार्थना गर्नुभएको छ। कस्ती हुनुहुन्छ त माताजी, उहाँको महिमा, उहाँको वैभव, उहाँको विशेषतालाई चाहिँ यसरी वर्णन गरेको। यो वर्णन गर्नाले साँझ बिहान निरन्तर हामीले गुरु परम्पराकै साथ साथमा लक्ष्मीजीको यो कान्तस्ते यो गुरु परम्पराभित्र आफ्नो त्यो परम्पराभित्र नै यसलाई पनि राखेर अनि यसरी निरन्तर पाठ गर्ने मन्दिरमा त्यसरी गरेको हो। त्यो एउटा लक्ष्मीजीको यस्तो स्तोत्र हो। के भनेको छ भने कान्तस्ते पुरुषोत्तम फणिपति शय्यासनम वाहनम वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी ब्रह्मेशादिसुर व्रज सदयिता त्वद्दास दासीगण श्रीरित्येव च नाम ते भगवती ब्रूम कथम त्वां वयम्। हे माता, हजुरका कान्त भनेका श्रीमान को हुनुहुन्छ त भन्दाखेरि पुरुषोत्तम हुनुहुन्छ। पुरुषोत्तम भगवान कान्तपति हुनुहुन्छ। पुरुषोत्तम भन्नाले जोभन्दा उत्तम अर्को कोही छँदै छैन, सबैभन्दा श्रेष्ठ, सबैभन्दा महान, सबैभन्दा उत्तम भगवान हुन्छ। कसरी उत्तम हुनुभयो त भन्दाखेरि भगवानले गीतामा पनि भन्नुभयो नि, उत्तम भगवान कसरी हुनुभयो, भगवान नै पुरुषोत्तम कसरी हुनुभयो, अरू चाहिँ पुरुषोत्तम कसरी भएनन्, भगवान चाहिँ पुरुषोत्तम कसरी हुनुभयो भन्दाखेरि गीतामा नै भन्नुभयो नि भगवानले, दुई प्रकारका यहाँ पुरुष छन् जगतमा भन्नुभयो। दुई प्रकारका पुरुषमा एक पुरुष चाहिँ क्षर छन्, एक पुरुष चाहिँ अक्षर छन् भन्नुभयो। क्षर पुरुष भन्नाले को त भन्दाखेरि यो पहिले त भगवानले के सम्झिनु भने सम्पूर्ण भगवानको जति जमिन हो त्यो पुरै जमिनलाई भगवानले दुई भागमा बाँड्नुभयो। एकातिर 3 पाउ जमिन राख्नुभयो, एकातिर 1 पाउ जमिन राख्नुभयो। त्यो 3 पाउ जमिन राखेका ठाउँलाई त्रिपाद विभूति वैकुण्ठ भनियो होइन। त्यहाँ भगवानको नित्य स्थायी स्थान भयो। अब यतातिर 1 पाउ जो जमिन छुट्याएको थियो त्यो जमिन चाहिँ के हो त भन्दाखेरि क्रीडाको लागि बनाएको, यो खेल मैदान जस्तो। यहाँ चाहिँ मौका अवसर प्राप्त, यहाँबाट छानिने चुनिने खेल खेल्न आएका छौँ हामीहरू, आफ्नो आफ्नो खेल खेल्दैछौँ, सबैले आफ्नो खेल खेल्न आएका छौँ, आफ्नो आफ्नो भूमिका निर्वाह गर्न यहाँ आएका छौँ। यो खेल मैदान हामी मात्रै आएका होइनौँ, को को आए, कति चाहिँ खेल मैदान हो त त्यसलाई पनि चिन्नु पर्यो क्या। खेल मैदान कति हो त, खेल मैदान भनेको कति हो त, 1 पाउ जमिन भगवानको कति हो त भन्दा थोरै जमिन, यति एउटा पृथ्वी मात्रै हो भनेर सम्झौँला। यो पृथ्वी भयो, पृथ्वीदेखि माथि 7 लोक, पृथ्वीदेखि तल 7 लोक, 14 लोक भयो होइन। यी 14 लोकमा यहाँ ब्रह्मा छन्, शिव छन्, देवता छन्, सबै छन्, सारा 14 लोकहरूका सबै नरक आदिहरू सबै व्यवस्था सब जे सुनिन्छ अहिलेसम्म हामीले सुने जति त्यो सबै व्यवस्था यी 14 लोकमा छ। यो 14 लोकले युक्त भएकोलाई एक ब्रह्माण्ड भनिन्छ। यी ब्रह्माण्डमा चाहिँ यस्ता ब्रह्माण्ड करोडौँ ब्रह्माण्ड भगवानको एकै रौँमा लट्केका हुन्छन्। यो शरीरमा एउटा रौँ हुन्छ नि, यो रौँहरूमा एउटा रौँमा 1 करोडौँ ब्रह्माण्ड, त्यस्तै करोड ब्रह्माण्ड हुन्छ। 72,000 करोड भगवानको शरीरमा 72,000 रोमावली छन्। शरीरमा 72,000 रौँ हुन्छन्, हाम्रा सबैका शरीरमा 72,000 रौँ हुन्छन्, सबैका शरीरमा त्यति नै रौँ हुन्छ। त भगवानको 72,000 रौँमा एकै रौँमा 1 करोड ब्रह्माण्ड जब लट्केका छन् भने 72,000 रौँका रौँमा कति कति झुन्डिएका छन् त त्यसमा ब्रह्माण्ड? 72,000 करोड ब्रह्माण्ड भए। अझ त्यो भन्दा 72,000 करोड ब्रह्माण्ड भए। त्यति ब्रह्माण्डमा का सबै ब्रह्मालाई भगवान एक्लै हेर्नुहुन्छ, अध्यक्ष हुनुहुन्छ। सबै त्यति ब्रह्माण्डमा त्यति शिव छन्, त्यति ब्रह्मा छन्, त्यति इन्द्र छन्, त्यति कुबेर छन्, त्यति वरुण छन्, त्यति देवता छन्, त्यति नदी नाला पाखा पर्वत डाँडा किरा कपिला पशु पक्षी मनुष्य आदि सबै छन् त्यसमा, सबै ब्रह्माण्डमा देवता आदि सबै अलग अलग अलग। त्यो यी अखिल कोटि ब्रह्माण्ड जति छन् नि, यी सबै करोडौँ ब्रह्माण्ड जति छन्, यी सबै ब्रह्माण्डको एक भाग राख्नु त्यो 3 पाउ विभूति, एक 3 पाउमा 1 पाउ, यो 1 पाउ हो। यति 72,000 करोड ब्रह्माण्डभित्रका सम्पूर्ण वस्तुहरू 1 पाउ हो भने कति ठुलो अन्दाज गर्नु त, कति ठुलो भूमि छ एकै पाउ पनि। वैकुण्ठमा 3 पाउ छ, त्यसको 3 गुणा त्यसमा ऊ त्रिपाद विभूति, यो लीला विभूति, यसरी भनियो होइन। अब यो लीला विभूतिलाई खेल मैदान बनाइसकेपछि भगवानले के गर्नुभयो त भन्दा यहाँ त्रिपाद विभूतिमा यहाँबाट खेल मैदानबाट आफ्नो खेल सही खेले कि खेलेनन्, प्रतियोगिता हो यो। हाम्रो यो प्रतियोगितामा हामी सामेल छौँ। सबैजना यहाँ खेल मैदानमा आएर आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने खेलमा छौँ। किराले किराको भूमिका निर्वाह गरिरहेको छ, बोटले बोटको भूमिका निर्वाह गरिरहेको छ, फलले फल फुलाउने फलाउने भूमिका निर्वाह गरिरहेको छ, मनुष्यले मनुष्यको भूमिका निर्वाह गरिरहेको छ, होइन? देवताले देवताको, ब्रह्माले ब्रह्माको, आफ्नो सबैले यहाँ खेल। अब ब्रह्मा पनि खेल खेल्दैछन्, ऊ पनि मर्ने हुन्, ब्रह्मा पनि हामी जस्तै मर्नेवाला हुन्, तर उनको आयु अलि बढी छ, हाम्रो अलिक कम छ। त्यसै ब्रह्माको सबभन्दा बढी, त्योभन्दा तल अलिक कम अलिक कम अलिक कम हुँदै हुँदै बोट बिरुवाहरूको अलिक कम, किरा कमिलाको यसरी तल तल कम हुँदै जान्छ, होइन? आयु त्यति भोग्दैखेरि सबै के गर्दैछन् भनेर सम्झिनुपर्छ भने सबै खेल खेल्दैछन्। यहाँ आफ्नो आफ्नो खेल खेलेर परीक्षा दिँदैछन्। यहाँ सबै परीक्षाको परीक्षा चलिरहेको छ। यो खेलमा पास भएर जो जान्छ, चाहे ब्रह्मा पास भयो उसलाई वैकुण्ठ मिल्यो, अर्को पास भयो उसलाई वैकुण्ठ मिल्यो, अर्को पास भयो, जो पास हुन्छ यहाँबाट खेल मैदानबाट जो पास हुन्छ, हो सही खेल खेलेर जो छानिन्छ त्यो व्यक्ति चाहिँ पुरस्कारको भाजन हुन्छ। पुरस्कार भनेको के मिल्छ त? पुरस्कार भन्दा वैकुण्ठ पुरस्कार मिल्छ। भगवानको त्यो नित्य विभूति जहाँ गएर फर्किनु पर्दैन, जहाँ कुनै रोग छैन, शोक छैन, भोग छैन, जन्म छैन, जरा छैन, मृत्यु छैन, अनेक प्रकारको आपत्ति छैन, झन्झट छैन, टेन्सन छैन, कुनै प्रकारको कोही कुरा काट्ने छैन, केही गर्ने छैन, आनन्द मात्रै छ त्यहाँ, अर्को कुरा केही पनि छैन। त्यहाँ पुग्नका लागि यो आपत्ति हो। यो हामीले यहाँ तीर्थ घुम्नुपर्ने, यस्तो राम्रो कर्म गर्नुपर्ने, सबै गर्नुपर्ने, त्यही हाम्रो खेल सही भइरहेको छ कि छैन। कहीँ गलत खेलका शिकार भएर हामीहरू वैकुण्ठ हाम्रो त्यो पुरस्कार छुट्ने हो कि भन्ने चिन्ता, जसरी परीक्षामा बसेको व्यक्ति कहीँ मैले सही लेख्न सकिनँ भने फेल हुन्छ कि फेरि मैले त्यही क्लासमा बस्नु, फेल भएको त त्यही क्लासमा बस्छ कि बस्दैन? जतिपल्ट हामी फेल हुन्छौँ परीक्षामा त्यतिपल्ट हामीले यहीँ बस्नुपर्ने हो, खेल मैदान हो। त्यो परीक्षा हलबाट हामी बाहिर जान पाउँदैनौँ। त्यसो हुनाले खेल सही खेल, यहाँबाट सही खेल खेलेर केही नहेर, कसैलाई नहेर, फलानाले यसो गर्यो म किन नगर्ने, फलानु त यस्तो छ, सबै यस्तै छन्, मैले किन नगर्ने यस्तो, म किन त्यस्तो नहुने, त्यसो नभन। किनकि भाइ त्यो त्यस्तो छ भने ऊ फेल होला नि त, ऊ त्यही क्लासमा रहला, मैले पास हुनु छ कि छैन, आफूलाई हेर भन्ने कारण त्यो, आफूलाई हेर मेरो खेल सही भइरहेको छ कि छैन, म ठिक खेलिरहेको छु कि छैन, म पास हुने हो कि होइन। म यदि पास भएन भने, फेल भयो भने त नोक्सान त मलाई हो, पास हुने त जान्छ उहाँ, नफर्किने ठाउँमा जान्छ, कति आनन्दले बस्छ, उसलाई त दिव्य भयो। घाटा कसलाई भयो त भन्दा सही खेल नखेलेको, लहलहमा लागेर, अर्काको देखासेखीमा लागेर, नबुझेर आफैले आफ्नो खेल बिगारेर आफै यहाँ बसिराख्ने त मै भएको हो नि त। त्यसो भएको हुनाले मैले मेरो खेल सुधार्नुपर्छ, बाँकीको खेल कस्तो छ ऊ जानोस्, उसको खेलको परीक्षण गर्ने, उसको खेलको मूल्याङ्कन गर्ने, उसलाई नम्बर दिने, पास फेल गर्ने त भगवान हुँदै हुनुहुन्छ नि। हामीले अर्काको खेलले किन टाउको दुखाउनु पर्यो, अर्काको खेल गलत भयो भनेर उसका लागि हामी किन परेसान हुनु पर्यो, ऊ त फेल होला त यहीँ बस्ला त नि, के बिग्रियो त भनेर यस प्रकारले चाहिँ यसलाई लीला विभूति भनेर भन्यो होइन। त लीला विभूति यस्तो भनिसकेपछि अब ऊ नित्य विभूति यस्ता जब यति ठुलो वैभवले युक्त हुनुभएका भगवान, बुझ्नुभयो नि, नित्य विभूति त्यस्तो। यो त पुरुषोत्तम भन्नाले यी दुई विभूतिका जो मान्छेहरू छन् यहाँका चाहिँ लीला विभूतिका जम्मै चाहिँ के भयो त भन्दा क्षर भए, यहाँका जम्मै क्षर भए। नित्य विभूतिमा गइसकेका पास भएर गएकाहरू अक्षर भए। अक्षर भनेको के हो त भन्दाखेरि कहिल्यै नाश नहुने, कहिल्यै रोग नलाग्ने, कहिल्यै भोग नलाग्ने, कहिल्यै शोक नहुने, सधैँ भगवानको जस्तै दिव्य आनन्द स्वरूपमा सधैँ रहने, कुनै प्रकारको चिन्ता आपत्ति नभएको, दुःख नभएको हो, त्यस्तो ठाउँमा पुगेको पास भएर गएको व्यक्ति अक्षर भयो। र क्षर भनेको यहाँ अब यो खेल खेलिरहेको तर परीक्षामा अल्मलाइरहेको, मुखमा चाहिँ कलम च्यापेर बसिरहेको होइन, टोलाएर बसिरहेको, केही नजानेको, फेरि फेल भएर फेरि त्यहाँ जन्मियो, फेरि अझ अर्को साल पनि त्यही हलमा बस्ने, फेरि अर्को साल पनि फेरि परीक्षामा, फेरि एक जीवन भनेको एक साल सम्झिनुहोस्, एक जीवन भनेको पढाइको एक साल सम्झिनुहोस्। अनि त्यो पढाइको एक सालभरि त्यहाँ चाहिँ क्लासमा पढ्यो, फेरि परीक्षामा बस्दाखेरि फेल भयो, फेरि अझ अर्को साल पढ्नै पर्यो, अझ त्यहीँ बस्नु पर्यो नि। हो, यस्तो भएकालाई क्षर भन्यो। त यिनीहरू सबैका मालिक को हुनुहुन्छ त भन्दा भगवान। अक्षर भनेका नित्यात्मा, मुक्तात्मा होइन, नित्य मुक्त इत्यादिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अक्षर हुनुहुन्छ। हामी चाहिँ बद्ध भयौँ, बाँधिएका, आफ्नो झन्झटमा बाँधिएका, त्यसरी भएका हुनाले अक्षर भयो। यी दुइटैको नियमन गर्नेवाला भगवान उत्तम पुरुष अलगै हुनुहुन्छ। तीनवटा भयो उहाँका उत्तम, यहाँबाट पास भएर गएका उत्तम पनि भए उनीहरू होइन, पुरुष भए, के अरे पुरुष भए, अक्षर भए। यहाँका हामी खेल मैदानमा भएका पनि भगवानकै हौँ, उहाँ नित्यमा गएका उनको पनि नियमन रेखदेख गर्ने भगवानै हुनुहुन्छ। दुइटैको मालिक भएको हुनाले दुइटै भन्दा यी हामी अक्षरभन्दा पनि क्षरभन्दा पनि उत्तम, उनी अक्षरभन्दा पनि उत्तम को भयो त भन्दा भगवान। त्यस हुनाले भगवान के भयो त उत्तम पुरुष हुनुभयो। उत्तम पुरुष भएको हुनाले पुरुषोत्तम नाम हो। पुरुषहरूमा उत्तम दुई पुरुष छन्, एउटा क्षर हुनेवाला पुरुष छन्, एउटा अक्षरवाला पुरुष छन् पास भइसकेका। अब ती पास भएका र पढाइ गरिरहेका मध्येबाट जो छन् ती दुइटैको चाहिँ नियमन र व्यवस्थापन सबै गर्ने मालिक एक्लै भएका हुनाले यी दुइटै भन्दा यी भन्दा हामीभन्दा पनि उत्तम र उनी नित्यात्मा मुक्तात्मा भन्दा पनि उत्तम भएको हुनाले भगवानको नाम उत्तम पुरुष भयो। उत्तम पुरुष भन्नाले पुरुषोत्तम भयो, पुरुषहरूमा उत्तम, यताकामा पनि उता उत्तम पुरुषोत्तम। त्यस हुनाले त्यस्ता महिमा र त्यस्ता वैभवले परिपूर्ण हुनुभएका भगवान श्रीमन्नारायण प्रभु जो उत्तम पुरुष हुन्छ पुरुषोत्तम, त्यस्ता पुरुषोत्तमलाई जसले पति पाउनु भएको छ माता कस्ती हुनुहुन्छ हजुर भने आमाको महिमा यो लक्ष्मीजी भयो, त्यस्ता पुरुषोत्तम हजुरका पति हुनुहुन्छ भगवान। त्यस्ता महानलाई हजुरले पति प्राप्त गर्नुभयो, अर्थात् पुरुषोत्तम हजुरका कान्त हुनुहुन्छ। त्यस्ता यसो होइन, कान्तस्ते पुरुषोत्तमको अर्थ बुझ्यो कि नै? यति ठुलो अर्थ हो त्यो कान्तस्ते पुरुषोत्तम। हजुरका पुरुषोत्तम चाहिँ हजुरका कान्त पति हुनुहुन्छ। कस्ता पुरुषोत्तम भन्दाखेरि यति महिमा गाउनु पर्यो पुरुषोत्तमका लागि, यस्ता महिमाले युक्त हुनुभएका पुरुषोत्तम हजुरका कान्त पति हुनुहुन्छ माता भनेर भनेको कान्तस्ते पुरुषोत्तम। अब कस्ता पुरुषोत्तम त भन्दाखेरि फणिपति शय्या आसनम वाहनम वेद। फणिपति शय्या भनेको जुन पुरुषोत्तम भगवानका शय्या कस्तो छ त पुरुषोत्तम भगवानको भन्दा शेषजी शय्या हुनुहुन्छ हैन। फणिपति भनेको फण भनेका शेषका फणहरू हजारौं फणले युक्त हुनुभएका शेषजी जसको शय्या हुनुहुन्छ। त्यो फणिपति शय्या किन बनायो त भगवानले भन्दाखेरि भगवानले यो क्षरलाई पनि हेर्नु छ, अक्षरलाई पनि हेर्नु छ, सारा अखिल कोटि ब्रह्माण्डको व्यवस्थापन गर्नु पर्दाखेरि सावधान हुनुपर्छ। शेषजीको उसै पनि सर्वमा सर्व तपाईँहरूको यो बाटोबाट सर्प गएको थियो भन्दा त रातभरि निद्रा लाग्दैन होइन। तपाईँको कोठामा सर्प छ भनिदियो भने त्यो कोठामा छिर्दैनौँ हामीहरू। भगवान त्यो शेष शय्यामा सुतिरहनका लागि सर्पले यसरी हजारौँ फुन्डले यसरी गर्नुभएको छ। अनि त्यसो भएको हुनाले त्यो एउटा। अनि कोमलमा सर्पको जस्तो नरम शरीर अरू कुनै पनि हुँदैन, अति नरम शरीर, भगवान अति कोमल हुनुहुन्छ, अति कोमल हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो कोमलताले गर्दाखेरि शेषको शय्यामा भगवानलाई ठिक्क हुन्छ, अरू शय्या भगवानलाई बिच्छ। त्यो एउटा अलिकति लक्ष्मीजीले हातले यसरी सेवा गर्दाखेरि पनि भगवानले दुख्यो भन्नुहुन्छ कहिलेकाहीँ, त्यति कोमल हुनुहुन्छ कि अति कोमल, अति कोमल भएको हुनाले यस्तो खस्रो शय्यामा उसमा चाहिँ भगवानलाई कष्ट हुन्छ, दुःख हुन्छ। ब्रजका गोपीहरूले भने नि हाम्रा छातीमा हजुरका चरण यसो राख्दाखेरि यी कर्कश कठोर वज्र जस्ता यी छातीमा हजुरका चरण राख्दाखेरि हामीलाई दुख्यो कि भन्ने डर लाग्छ अरे, पीडा हुन्छ अरे भनेर भने त्यति चरण कोमल भनेपछि भगवानलाई त्यो शय्या फणिपति शेषको शय्या होइन। शेषजी कस्ता त भनेर मैले अस्ति सुनाएँ। शेषजी भनेका भगवानको संकल्पलाई स्वतः जानेर अनुकूल भगवानको कस्तो हुन्छ त्यो अनुकूल सेवा गर्ने। सेवा भनेको जहिले पनि कस्तो हुन्छ भने अनुकूल सेवा हुन्छ। जस्तो श्रीमानले चाहिँ अब भात खान चाहेको छ होइन, प्रसाद खान चाहेको छ, रोटी खान चाहेको छ, श्रीमतीलाई अल्छी लाग्यो र नै आज भातै खानुहोस् न भइहाल्यो भनेर भनिन् भनेदेखि त्यो सेवा त गरिन्, पकाएर त खुवाइन्, तर अनुकूल भएन। अनुकूल भएन भने त्यो सेवा भएन, किनकि त्यो त आफ्नो अनुकूल बनाएन उनले, आफूलाई अल्छी लाग्यो, आफूले चाहिँ मन परेन, अनि त्यसो भएको हुनाले आफ्नो अनुकूल गरिन्, त्यो सेवा गरे भनेर भनिन् मात्रै, तर त्यो सेवा भएन, त्यसलाई सेवा भएन। प्रतिकूल कहिले पनि सेवा हुँदैन। सेवाले के गर्नुपर्छ त भन्दाखेरि सेवाले सेव्य व्यक्ति खुसी हुनुपर्छ, जसको सेवा गरिँदैछ ऊ खुसी हुनुपर्छ। जब मेरो सेवाद्वारा उसलाई खुसी नै छैन, उसलाई आनन्दै छैन भनेपछि मेरो सेवा नै भएन, त्यो त झन् दुःख दिएको भयो, उल्टो हुन्छ। तर हामीले के भन्छौँ भने मैले सेवा गरेको भन्छौँ हामी हरेक चिजमा चाहिँ यो मैले सेवा गरेको, मेरो सेवा भएन, यसो त्यसो भन्छौँ। हामी आफ्नो अनुकूल गर्छौँ क्या, हामी आफ्नो मेरा अनुकूल भयो भने म सेवा गर्ने भएँ, मेरो प्रतिकूल भयो भने म जोसुकै होस् उसलाई पनि हामी लात हान्न पछि पर्दैनौँ है, मार्दियो छोडिदियो त्यसलाई, मार जेसुकै होस् गोली मार भनिदिन्छौँ हामी। त्यस्तो सेवा हुँदैन कहिले पनि। तर शेषजी कस्तो हुन्छ त भन्दा भगवानको अनुकूल के छ, यतिखेर भगवानलाई के सजिलो हुन्छ, यतिखेर भगवानलाई के मनपर्छ, यतिखेर भगवानको लागि के गर्दा भगवान खुसी हुनुहोला, यो नै सोचेर त्यही मात्रै गर्ने। भगवान यदि अलिकति पनि भगवानलाई त्यसमा चित्त बुझ्दैन, भगवानलाई नाराजी हुन्छ, त्यसबाट मेरो सेवाबाट यदि भगवानको प्रतिकूल हुन्छ भनेदेखि त्यो मैले गर्नु हुँदैन, किनकि त्यो स्वरूप विरुद्ध हुन्छ भनेर बुझ्ने त्यस्ता ज्ञानी, त्यस्ता त्यसरी बुझेर सेवा गर्नेवाला कोमल नरम, भगवानलाई दुःख कति पनि हुन नदिने त्यस्ता प्रकारका फणिपति शय्या। शय्या भनेको सुत्ने ठाउँ चाहिँ भगवानको फणिपति हुनुहुन्छ। अनि वाहन कस्तो छ त भन्दाखेरि वेदात्मा विहगेश्वरो यवनिका होइन, वाहन कस्तो छ भन्दा शय्या कस्तो त्यस्तो भयो। आसन र वाहन कस्तो छ त भन्दा आसन बस्दाखेरि गरुडजीको आसन छ। गरुडजी कस्ता हुनुहुन्छ त भन्दाखेरि वेदात्मा, उनको हृदयमा पुरै वेद छ, चारै वेद उनका पखेटाबाट जब भगवानलाई आफ्नो पीठमा बोकेर अथवा भगवानलाई आसनमा बसिरहेका बेलामा जब गरुडजी पखेटा हल्लाउनुहुन्छ, श्वास लिनुहुन्छ, त्यसबाट चारै वेदका दिव्य मन्त्रहरू आइरहन्छन्। हरि ओम सहस्र रेखा पुरुष भन्ने जो वेदको राम्रो ध्वनिमा एक स्वरमा गाएका जो मन्त्रहरू सुन्दाखेरि कति आनन्द आउँछ, कलकल बगिरहेको गङ्गाजीको ध्वनि सुन्दाखेरि कति आनन्द आउँछ। हो त्यस्तै प्रकारले गरुडजीमाथि बसेर गरुडजीको आसन बनाएर भगवान बस्दाखेरि र गरुडजीले भगवानलाई यसरी वाहन गर्दाखेरि बगाउँदाखेरि जो गरुडजीका पखेटाबाट जो आवाज आउँछ त्यो कुनै किसिमको कान खाने खालको अप्ठ्यारो त्यस्तो हुँदैन। हाम्रो जस्तो गाडीमा बस्यौँ भने पनि हामीहरूको कस्तो कस्तो आवाज आउँछ के आउँछ होइन, त्यस्तो हुँदैन आनन्द। तर उहाँलाई चाहिँ भगवानकै गुणगान गाउने पखेटाबाट त्यो आवाज आउने, मुखबाट श्वासबाट आवाज आउने, त्यस्तो वेद भगवानकै गुण आउने, मुखबाट पनि भगवानकै गुण आउने, यो स्वरूप हो हाम्रो। हामी केही पनि गर्दाखेरि हामी कस्ता हुन्छौँ भने हाम्रो मन बहिर्मुख हुन्छ, हामी बाहिर बढी फर्केका छौँ, भगवानतिर फर्केका छैनौँ।
हरेकतिर हामी कसो गर्छौँ भने कि त आफ्नो शरीरतिर ध्यान दिन्छौँ, कि त यो बाहिरको प्रकृतिसँग ध्यान दिन्छौँ, कि बाहिरको चमत्कारसँग ध्यान दिन्छौँ। त्यतातिर हाम्रो मन बढी खिचिएको हुन्छ, तर भगवानका गुणतिर हाम्रो मन, हाम्रो ध्यान अलिक खिचिएको हुँदैन। त्यसो हुनाले हाम्रो बानी कस्तो हुन्छ भन्दा गरुडजीबाट हामीले बानी सिक्नुपर्छ कि निरन्तर जतिखेर पनि भगवानका गुण गाउँ, अरू केही नगरौँ, त्यो सिक्ने हो। त्यस्तो गुण गाउनेवाला भगवानकै मात्रै गुण आओस् कि हाम्रा क्रियाकलापबाट। हामीले झाडु लगाउँदाखेरि पनि भगवानकै गुण आओस्, भात प्रसाद पकाउँदाखेरि पनि भगवानकै गुण आओस्, भगवानको जे सेवा गर्दाखेरि भगवानकै गुण आउन्, जतिखेर पनि त्यही गान आओस्, त्यही चिज, त्यही मन्त्र, त्यही तिनै चिजहरू मात्रै, मन्त्रै मात्रै बढी मुखबाट आउन्, त्यस्तो हुनुपर्छ जतिखेर मन्त्र ध्यानलाई। किनकि हामीले बाहिरतिर मोडेको हुनाले नै बारम्बार यो क्लासमा फेल भएका हौँ हामी। यो संसारको क्लासमा फेल हुने कारण के हो त भन्दा बारम्बार हाम्रो ध्यान बाहिर आकर्षण भयो, भित्र आकर्षण भएन, भगवानतिर हाम्रो ध्यान आकर्षण भएन। कहीँ पनि अनुभव गर्दाखेरि कुनै उता देख्यौँ हामीले, उता पहाड देख्दा हनुमानजी जस्तो आहा कति राम्रो भन्दाखेरि यसो अनुभव गर्दाखेरि हेर्दै जाँदा साँच्चै टक्कै हनुमानजी नै बसेर तपस्या गर्दै हुनुहुन्छ जस्तो भयो कि भएन? हनुमानजी ठक्कै याद आउनुभयो। हरेक चिजलाई देखेर भगवान देख्न सक्नु पर्यो भनेको यसरी हरेक चिजलाई देखेर। अब शालिग्रामको त्यहाँ खोज्दै गयो, कालो ढुङ्गा देख्ने बित्तिकै यिनै भगवान कि यिनै भगवान भन्दै भरे हुन् हुन् नहुन्, तर हाम्रो प्रेम भयो, त्यो टिपिहाल्यौँ हामीहरूले, कति आनन्द आयो होइन, भेट्यौँ कि क्या हो, भेट्यौँ कि क्या हो जस्तो क्या ध्यान त्यतातिर आकर्षण भयो। हरेक वस्तुलाई देख्दाखेरि हामीले भगवान देख्नु भनेको त्यसरी हो क्या। चाहे काग देखौँ, चाहे कुकुर देखौँ, चाहे दोषी देखौँ, चाहे निर्दोषी देखौँ, चाहे गुणी देखौँ, चाहे अवगुणी देखौँ, मूर्ख देखौँ, विद्वान देखौँ, जस्तो देखे तापनि सबै यो त भगवानको स्वरूप, ऊ जस्तो सुकै होस् उसको फल त दिने भगवान हुँदै हुनुहुन्छ। हामीले उसका गुण दोषसँग मतलब नराखेर हाम्रो आफ्नो गुण दोषलाई सपारेर हामीले सबैलाई भगवान देख्न सक्नु, हरेक वस्तुलाई भगवान। यही अनुभव त हो नि, ऋषि महात्माहरूको अनुभव यही हो, यही अनुभवले त जितेको हो। अब उसले देख्ने हो भने बाहिर दृष्टि देख्दा यो खालि यो ढुङ्गै ढुङ्गै गिङरिङ्ग परेको पहाड है, के छ केही नपाएर छ।
उता अगाडि देख्दा पनि ऊ त्यो ठ्याक्कै हनुमानजीले चाहिँ
हो, हरेक चिजमा त्यस्तो भगवानको मतलब त्यसरी।
पुच्छर समेत देखिएको छ।
त त्यसरी देख्दाखेरि वेद आत्मा विहगेश्वर हो भनेको, विहगेश्वर भनेको पक्षीराज गरुडजी, जसका आसन र वाहन हुनुहुन्छ, जसमा बसेर भगवान सवार हुनुहुन्छ, जहाँ गएर भगवानले सर्वत्र भक्तहरूको आपत पर्यो, कसैलाई के कष्ट पर्यो भने पनि छट्ट गरुडजी भगवानले कसैलाई उद्धार, जस्तो द्रौपदीले उ गरिन्, साडी हरण गरेका बेलामा आपत पर्यो, उनले त्यहाँ पुकारिन्। अब त्यतिखेर त भगवानले ओ गरुडजी कहाँ हुनुहुन्छ, तपाईँ आउनुहोस् न, मलाई उहाँ जानुपर्ने भयो भन्दाखेरि 4 घन्टा लगाएर त्यहाँ उभिँदाखेरि हामी जस्तो गाडीमा तल उभिराखेका हुन्छौँ होइन, त्यति बेला तपाईँहरू बस्नु ढिलो गर्नुहुन्छ एउटा कुरा। अनि अब पछि 1.5 घन्टा उभिसकेपछि मात्रै अनि सबै तपाईँहरू आउने, नभए नआउने होइन, सबैमा अगाडि अगाडि हामीहरूले लागे मात्रै अगाडि लाग्ने, नभए नलाग्ने त्यस्तो हुन्छ नि। उहाँ चाहिँ कस्तो छ भने सबैले तयारी गरिसकेपछि भगवान् उहाँ पहिले तयारी गर भन्नै पर्दैन, आफै तयारी पहिले नै आफै फिट भएर ठिक्क यो यतिखेर यो अब यो तयारी हुनु पर्यो भनेर त्यसो गर्ने के। त्यसो गर्ने भएको हुनाले यदि भगवान्ले त्यति बेरसम्म जस्तो गजराजलाई उहाँ गजग्राह क्षेत्रमा चाहिँ ग्राहले पक्रियो, अब पक्रियो डुबाइहाल्यो, 1000 वर्ष भइसक्यो पानीमा डुबिसक्यो बिचरा, पानीभित्र कति बेर बाँच्छ र मान्छे, 1 मिनटभन्दा बढी श्वास फेर्न सक्दैन, मरिहाल्छ नि। त्यस्तो अब त 1 मिनटको समय छैन गजराजलाई, अब बाँच्नका लागि 1 मिनटको मात्रै पनि समय छैन। उता भगवानको पुकारा गर्यो अन्तिममा, अब भगवानको हो त्यो, भगवानले बचाउनु पर्ने भयो। अब बचाउनु पर्ने भयो, बचाउनु पर्दाखेरि भगवानले आउँदाखेरि गरुडजी कहाँ हुनुहुन्छ हो भने, अब गरुडजी त उहाँ त नुहाउनु जानु भएको छ, उहाँ त यसो गर्दै हुनुहुन्छ, अब एकछिनपछि आउनुहुन्छ पख पख भन्न थाल्यो भने भगवानको काम बिग्रिएन, सेवक त्यो सेवक भएन। सेवकले जहिले पनि मालिकको अगाडि अगाडि व्यवस्थापन ट्याक्क मिलाउनु पर्छ। त्यसो हो, सेवक भनेको त्यो हो जसले मालिकको इच्छालाई बुझेर, स्वामीको इच्छालाई बुझेर यतिखेर यो अनुकूल हुन्छ है, यो चाहिँ गरिहाल्नुपर्छ भनेर ट्याक्क अगाडि गएर सबै व्यवस्था। गरुडजीलाई बोलाउनै परेन भनेको, बोलाउनु परे भए त्यति गरी 10-15 मिनट त लाग्थ्यो होला होइन। अब त्यति बेर पनि ढिलो गरे भए उहाँ गजराज मर्ने थिएन, उसको रक्षा हुन सक्थ्यो, द्रौपदीको रक्षा हुन सक्थ्यो, त्यसै प्रकारले अरूको रक्षा हुन सक्थ्यो, हुनै थिएन। त्यही भएर त्यतिखेर चाहिँ उहाँ आपत पऱ्यो, भगवान्लाई पुकार्यो, गरुडजीले पहिले नै थाहा पाएर तयार पखेटा गरेर बस भगवान् बसिहाल्नुभयो, उडेर गएर बचाइदिइहाल्नु। ल हेर्नुहोस् त, भगवान्लाई अब यतिखेर यो काम गर्नु पर्यो, भगवान्लाई यो आपत पर्यो, भगवान्ले यो गर्न तयारी हुनुभयो भनेर आफै बुझेर तयार अवस्थामा हुनुहुन्छ, भगवान् गएर तुरन्तै गजराजलाई बचाइहाल्नु हो। त्यस्तो त्यति ज्ञानी, त्यति सबै जान्नेवाला जो गरुडजी हुनुहुन्छ, उहाँ गरुडजी जसको के हुनुहुन्छ त आसन र के अरे वाहन हुनुहुन्छ हो। यस्ता भगवान् पुरुषोत्तमको महिमा हो, लक्ष्मीजीका पति हुनुहुन्छ भगवान् होइन। अनि त्यसै प्रकारले अब शय्या आसन, शय्या चाहिँ फणिपति शेषजीको शय्या छ, वेद आत्मा भएका ज्ञानका मूर्ति, त्यस्ता प्रकारका गरुडजी जो अनुकूल हुनुहुन्छ उहाँ चाहिँ भगवानको वाहन हुनुहुन्छ। मायाको हो त भन्दा जगतलाई मोहित गर्नेवाली, सबैका अगाडि पर्दा बन्दिएर भगवानलाई छेक दिनेवाली माया जो हो जगत मोहिनी माया छे, माया हो त्यो जगत मोहिनी। हामीलाई भगवानको दर्शन हुन नदिने, भगवानबाट टाढा बनाइदिने, भगवानलाई देख्न नदिने, अरू सबै देख्न दिने, भगवानलाई देख्न नदिने को हो त भन्दा भगवानकी माया हो। यही हो, हामी मायाको चक्करमा परेका छौँ भन्छौँ होइन। माया भनेको के हो त भन्दाखेरि जहाँनिर पनि भगवान देख्नुपर्ने ठाउँमा जहाँनिर पनि भगवान छुट्ने, अरू सबै देखिने, जहाँनिर पनि उहाँनिर पनि माया अर्कैका प्रति माया मोडिने, अर्कैतिर मोडिने, उहाँनिर पनि अर्कैतिर मोडिने, उहाँनिर पनि अर्कैतिर मोडिने, भगवान्तिर मोड्न खोज्दाखेरि पनि हजार प्रयास गरे मोडिँदैन मोडिने। यो के भएको हो त भन्दाखेरि जगत मोहिनी मायाले पर्दा बन्दिएर हाम्रो आँखा अगाडि पर्दा बन्दिएर भगवान देख्नै नदिएको, त्यही मायालाई हटाउनु पर्ने हो हामीले भगवान्लाई हेर्नका निमित्त। त्यही मायालाई हटाउनका निमित्त हो यो सब तीर्थयात्रा, दुःख सुख इत्यादिहरू सबै गर्नुपर्ने, कथा सुन्नुपर्ने, भगवान्का गुण गाउनुपर्ने, मन्त्र जप्नुपर्ने, सारा चिजहरू गर्ने, त्यही माया पर्दा च्यात्नका लागि। त्यो जबसम्म हाम्रो अगाडि त्यो पर्दा रहन्छ, त्यो पर्दाले के गर्छ भन्दा पर्दाभित्रकै बुट्टाहरू मात्रै देखिने र पर्दाभित्रको नदेखिने भयो। पर्दा लागेको छ मन्दिरमा भने पर्दाका बुट्टाहरू त देखिन्छन्, झिलिमिली त्यो राम्रो कतिको चमत्कारी पर्दा त देखिन्छ, तर पर्दाभित्रको भगवान देखिनुहुन्न। पर्दाभित्रको भगवानलाई देख्नका निमित्त हामीले त्यो पर्दा खोल्न पनि सक्दैनौँ, च्यात्न पनि सक्दैनौँ, हाम्रो तागत छैन। त्यसका लागि पनि भगवानको मन्त्र जपिरहनु पर्ने हो, त्यो तागत आउँछ। पर्दा च्यात्ने मन छ र पर्दाभित्रको हेर्ने मन छ भनेदेखि हो, त्यसलाई के गर्नुपर्छ त भन्दा उनी पर्दाभित्रकाको ध्यान गर्नुपर्छ। त्यो पर्दासँग मतलब राख्नु हुने, पर्दामा कस्ता बुट्टा छन्, आहा कति राम्रो बुट्टा, कसरी बनाएको, के राम्रो भनेर त्यो पर्दाकै गुणगान गाउने हो भनेपछि त त्यो पर्दै मात्रै देखिन्छ र पर्दाभित्रको त हामीलाई ध्यानै छैन। पर्दाभित्र के थियो देख्ने हामीले चासै गरेनौँ, पर्दाभित्रको चिजलाई हामीले प्राप्त गर्नै चाहेनौँ। नचाहेपछि के भयो त भन्दा पर्दाभित्रकाले हामीलाई तागत दिएन र हाम्रो त्यो पर्दा फाटेन। पर्दा नफाटेपछि, पर्दा नखुलेपछि हामीले भगवान देख्न पाएनौँ, ठगियौँ हामी। त्यसो हुनाले त्यो जगत मोहिनी जगतलाई मोहित गरिदिने बाली, आहा कति राम्रो भनेर त्यहीँ भुल्याइदिने बाली र त्यो पर्दाभित्रकोलाई ध्यानै हुन नदिने, त्यो पर्दाभित्र के छ, त्यहाँभित्रको वस्तु कस्तो छ भनेर त्यसका बारेमा चिन्तनै हुन नदिने, त्यस्तो प्रकारकी माया, जगत मोहिनी माया चाहिँ भगवान की को हो त भन्दा यवनिका पर्दा भनेर यस प्रकारले बसेकी छे। त्यसो भएको हुनाले ब्रह्मेशादि सुरव्रज सदयिता त्वद्दास दासी गण यस्ता छन्। अनि त्यसपछि ब्रह्मेशादि भनेको ब्रह्मा ईश, ब्रह्मा भनेका ब्रह्मै भइहाले, ईशा भनेका शिवजी भए होइन, ब्रह्मा ईशादि अरू सबै इन्द्र कुबेर वरुण आदि लोकपाल दिक्पाल वसु आदि सबै जति देवताहरू हामीले सुनेका छौँ अहिलेसम्म संसारमा जति देवताहरूको नाम सुने जानेका छौँ ती सबै देवताहरू ब्रह्मेशादि सुरव्रज भनेका सम्पूर्ण देव समुदायहरू देव देवताहरू जति छन् ती सबै ब्रह्मेशादि सुरव्रज सदैता एक्लै होइन, सबै देवताहरू जति ब्रह्मा अखिल एउटै ब्रह्मा होइन, मैले अघि भने नि अखिल कोटि ब्रह्माण्डका सम्पूर्ण ब्रह्माहरू, करोडौँ ब्रह्माहरू, करोडौँ शिवहरू, करोडौँ इन्द्र, करोडौँ कुबेर, करोडौँ वरुण यम इत्यादिहरू, करोडौँ वसुहरू, जति संसारमा जति देवताहरू अखिल कोटिमा जति देवताहरू छन् ती सबै देवताहरू ब्रह्मेशादि सुरव्रज भनेको ब्रह्मा ईश शिवादि सम्पूर्ण देवताहरू देव समुदायहरू एक्लै होइनन्, एक्लै होइनन् कि सबै सदैता भनेको आफ्ना पत्नी पुत्र परिवार सपरिवार सबैजना सम्पूर्ण अखिल कोटि ब्रह्माण्डका ब्रह्मा शिवादि सम्पूर्ण इन्द्र कुबेर वरुण आदि सबै जति देवताहरू छन् ती सबै देवताहरू एक्लै नभएर सम्पूर्ण आफ्ना दयिता पति पत्नी पुत्रादिहरू सहित सबैलाई साथमा लिएर त्वद्दास दासीगण सबै भगवानका दास दासी भएर बसेका छन्, अर्थात् भगवानको आज्ञालाई पालन गर्नेवाला छन्। त्यही भएर भगवानले भन्नुभयो नि मद्भयात वाति वातोयम सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्नि मृत्युस्तरति मद्भयात भन्नु। यो वायु मेरा डरले चलिरहेको छ, सबै ठाउँ ठाउँमा श्वास फेर्नका निमित्त सबै गर्नका निमित्त वायु कसरी आएको छ त भन्दाखेरि भगवानका डरले। भगवानको डर नहुने भने आज गलेश्वरतिर नजाने भनिदियो र वायु यता आएन भने हामी श्वास फेर्न नपाएर एकैछिनमा भुसुक खतम, केही रहँदैन। सूर्य देवताले भन्नुभयो आज छुट्टी मनाउँछ हो भएन भनिदिन्थे उनले पनि। त्यस्तै प्रकारले जल बगिरहने, कहिले अखण्ड रूपमा हेर्नुहोस् त कति आएको त्यो कहाँबाट आएको बगेको बगे सबैतिर, कहिले त थाक्नुपर्ने कहिले त सकिनुपर्ने, कस्तो स्रोत हो त्यो। हो त्यसरी यी सब के हुन् त भन्दा कालले कसैलाई नछोड्ने, सानो नभन्ने, ठुलो नभन्ने, गरिब नभन्ने, दुखी नभन्ने, धनी नभन्ने, राम्रो नभन्ने, नराम्रो नभन्ने, कसैलाई पनि समयभन्दा बढी रोग टिक्न नदिने, जसलाई जसको समय आयो त्यसलाई टप्प टिपेर लगिहाल्ने, दया नमान्ने, त्यस्तो निर्दयी काललाई कसले बनायो त भन्दा भगवान्ले। भगवान्ले त्यो काललाई निर्दय बनायो। भगवान्ले सूर्यलाई चलाउनु भयो, भगवान्ले जललाई चलाउनु, भगवान्ले वायुलाई चलाउनु भयो, सबै पृथ्वी सारा जति देवताहरू छन् ती सबै के हुन् त भगवान्का दास दासी हुन्। त्यसैले भगवान्ले जसलाई जे आदेश गर्नुभएको छ त्यो आदेशभन्दा एक इन्च पनि यताउति तलमाथि नभइकन निरन्तर भगवानको सेवामा लागिरहेका छन्। किन नलागे यदि भगवानको आज्ञा पालन नगर्यो भने ती देवताहरू पनि दण्डित हुन्छन्। ब्रह्मालाई पनि भगवानले दण्ड दिनुहुन्छ। भागवतमा तपाईँहरूले सुन्नुभयो, ब्रह्माजीले भगवानको बाछा चोरेर उल्टै परीक्षा गर्न खोजेको हुनाले ब्रह्माजीलाई दण्ड दिनुभयो। इन्द्रले चाहिँ वर्षा नगरिदिएको हुनाले इन्द्रलाई दण्ड दिनुभयो। यमराजले गुरुको छोरा लगिदिएको हुनाले यमराजलाई पनि दण्ड दिनुभयो। भने सबै देवतालाई दण्ड कसले दिने रहेछन् त? भगवानले। भगवानभन्दा ठुलो त कोही रहेनछ नि त। त्यसो भएको हुनाले भगवानले इन्द्रलाई दण्ड दिनुभयो, ब्रह्मालाई दण्ड दिनुभयो, शिवजीले भस्मासुरले खतम गरेकोलाई उनलाई बचाउनु भयो होइन, शिवजीलाई पनि। अनि त्यसै प्रकारले इन्द्रले गल्ती गर्दा इन्द्रलाई, यमराजले गुरुपुत्रलाई 7 वर्ष पहिले मरेकोलाई हामी फर्काएर ल्याउन सक्छौँ त? ल्या मेरो गुरुपुत्र यहाँ ल्याएको छ, उनलाई गुरुपुत्र चाहियो, मैले गुरु दक्षिणा दिन्छु भनेको छ भनेपछि जस्ताको तस्तै फिर्ता गर्नु पर्यो। हामीले फिर्ता गर्न सक्छौँ त? भगवानका डरले उनले चाहिँ तुरन्त फिर्ता गरिदियो यमराजले।
हो, त हामीले पनि त्यो तागत भए भए त हामीले आफ्नो बुवा आमा लिएर आउँथ्यौँ होला अथवा आफ्ना प्रियहरूलाई लिएर आउँथ्यौँ होला, होइन, फिर्ता गरेर हामी सक्दैन। हो, त्यसो हुनाले भगवानका डरले सबै चलेका छन् भनेपछि दास दासी।